नमस्कार, अहिले हामी 9 नम्बर ल 6 यानि 6 को सुटिङमा प्राचीन हामी रेस्टुरेन्टमा आइपुगेका छौँ। यहाँ हेर्नुहोस् त, प्राचीन यो अब यो क्यासेट अहिले हाम्रो लागि प्राचीनै हुन लागिसक्यो। अब यस्तो पनि छन्, यो घोडाको लगामको छ। हेर्नुहोस्, यो चकटी पहिलाको, यी हेर्नुहोस् त सामानहरू। ल यी पहिलाको बत्ती, लालटिन हेर्नुहोस्, यहाँ देख्नुभएको छ नि। यहाँ यी घोडाको घोडा चढ्नुभन्दा माथि घोडाकोमा लगाउने यो यस्ता कुराहरू पनि छन् यहाँ प्राचीन रेस्टुरेन्टमा। पुराना चिजहरू सङ्कलन गरेर राखिएको छ यो ठाउँमा। यो ल हेर्नुहोस्, यो देख्नु भएको छ नि, यहाँ हेर्नुहोस् है। ल हेर्नुहोस्, यहाँ नाङ्लो लालटिन यस्तो छ। यी अझ यहाँभित्र पनि अझ योभन्दा पनि पुराना सामानहरू छन्। ल हेर्नुहोस्, यी पुराना पुराना हाम्रो गाउँघरमा हामीले प्रयोग गरिरहेका सामानहरू। अब यसमा चाहिँ अहिले आएको फेरि आधुनिक बाजाको पनि छ भने यहाँ पहिलाको ग्रामोफोन, यसबाट म्युजिक बजाइन्थ्यो। यो तोपचराको गुण लगाएको हेर्नुहोस्, तोपचरा भन्नेले गुण लगाउँछ नि रुखमा, त्यही हो हजुर। यो यी मही पार्ने ठेको, यहाँ नाम्लो पनि त्यहीँ माथि राखेको छ ठेकी। हाम्रो घरायसी प्रयोजनमा प्रयोग हुने पुराना पुराना सामानहरू। यस्तो टिभी अहिले हामीले देख्न छाडिसक्यौँ, अहिले यहाँ सङ्कलनमा छ प्राचीन।
नदेखाउनु भयो।
यहाँबाट फ्ल्यास जाने होइन, पछाडि फ्रन्ट यहाँ हो, अगाडि नै भन्ने, क्यामेरातिर भन्ने। किन यहाँबाट फ्ल्यास जान्छ कि। यहाँ हेर्नु, एकदम उसमा ड्रिममा गएर राम्रो गाउँ, राम्रो गाउँ राम्रो लाग्छ, सर्टबाट जान्छ है।
क्यामेरा क्यामेरा खै।
अझै डिपमा हल्का गएर ठिक छ, योभन्दा राम्रो भयो।
नाम चाहिँ प्राचीन सोसल है।
उयो नाम लेखेको ठाउँमा पनि हाल्नु। प्राचीन होटल दिपागम कफी मिटिङमा पनि छ।
चलचित्र नाइ नभन्नु ल 6 छायाङ्कन भइरहेको प्राचीन होटल बिर्तामोड, प्राचीन सोसियल हब। चलचित्र नाइ नभन्नु 6 को सुटिङ भइरहेको छ अहिले बिर्तामोडको प्राचीन सोसियल हबमा। तपाईँ हेर्न सक्नुहुन्छ आरामले।
म यहाँ तपाईँहरूलाई लोकेसन मात्र देखाइरहेको छु। हाम्रो सुटिङ चाहिँ यहाँ भइरहेछ। हामी सुटिङका दृश्य चाहिँ देखाउन सक्दैनौँ अहिले, हाम्रो यसमा प्राविधिक कारण छ। हामी यो प्राचीन हबमा चाहिँ सुटिङ गरिरहेछौँ। म यहाँ प्राचीन हबको सम्पूर्ण दृश्यहरू देखाइरहेको छु। प्राचीनमा यो अलिकति आधुनिक जस्तो हामी त्यहाँ हेर्छौँ भने त्यहाँ भित्तामा फेरि प्राचीन सामानहरूकै हिसाबमा सजाउने काम पनि भएको छ। ल, तपाईँलाई फुर्सद छ भने आउनुहोस् प्राचीन हब बिर्तामोडमा आएर आफ्नो मनमा लागेका, मनमा इच्छा पुरा भएका खानेकुराहरू बसेर खान सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। यसले तपाईँहरूको भरमग्दुर मनोरञ्जन पुरा गर्नेछ। मैले देखेको यही हो।